केही दिनदेखि विराटनगरमा तापक्रम घट्दो क्रममा छ। चिसो बढेसँगै सर्वसाधारणको दैनिकी प्रभावित भएको छ। सर्वसाधारणहरू आगो तापेर र न्याना कपडा लगाएर जाडो छल्ने प्रयास गरिरहेका छन्।
चिसोमा त अब जाडो हुन्छ, आगो तापिन्छ, गम्मल लुगा लगाइन्छ, त्यही हो।
अब काम परेको बेला मात्रै अब घरबाट निस्किनु पर्यो। अब चिसोमा त्यति अब मर्निङ वाक यताउति बिहान बेलुका अब घरमै बसेर टाइम पास गर्नु पर्यो, तातो तातो लुगा लगाउनु पर्यो।
अपराह्न करिब 1:30 बजेदेखि विराटनगरको विमानस्थल सुचारू भएको छ र यहाँबाट काठमाडौँ लगायतका स्थानमा उडानहरू भइरहेको त्यहाँ नागरिक उड्डयन प्राधिकरण विराटनगर कार्यालयले जनाएको छ।
यति बेला म बाराको सिमरा स्थित सिमरा विमानस्थलमा छु र हामी देखिरहेका छौँ यहाँ अहिले कुनै पनि विमान अवतरण गर्न सकिरहेको छैन। बिहानैदेखि बाक्लो हुस्सुका कारण विमान अवतरण हुन नसकेको अवस्था यहाँ छ र यो अवस्था हिजोदेखि नै सिर्जना भएको छ। अस्तिका दिनहरूमा बीचबीचमा घाम लाग्दा विमान आउने जाने भए तापनि दुई दिनदेखि अहिले विमानको अवतरण र उडान हुन सकिरहेको छैन।
प्लेन चाहिँ आउनको लागि चाहिँ कम्तीमा पनि 2400 मिटर चाहिँ भिजिबिलिटी चाहिने हुन्छ, त्यो भिजिबिलिटी पनि नपुगेको। अनि अर्को चाहिँ सिलिङ भनेको जमिनदेखि चाहिँ क्लाउडको हाइट चाहिँ अथवा कि यसमा भएका एयर पार्टिकल्सहरूको चाहिँ अथवा एयर पार्सलहरू चाहिँ बिचको यो ग्याप चाहिँ कम्तीमा पनि 1000 फिट चाहिँ हुनपर्ने हो। यो पनि नभएको हुनाले चाहिँ यसको सिलिङ पनि एकदमै कम र भिजिबिलिटीको कमीले गर्दाखेरि चाहिँ हिजोदेखि चाहिँ प्लेन अझसम्म चाहिँ आउन सकेको छैन।
विमानको उडान र अवतरणका लागि खास गरेर अन्य धेरै फ्याक्टरहरू हुन्छन्, तर खास गरेर तीन कुराहरू चाहिँदो रहेछ। त्यसको तालमेल हुनुपर्दो रहेछ। पहिलो विन्ड, दोस्रो वेदर र तेस्रो भनेको क्लाउडको अवस्था, जुन अहिले प्रतिकूल छ, जसका कारण अहिले सिमरा विमानस्थलमा विमानको अवतरण र उडान दुइटै प्रभावित भएको छ। यति मात्रै होइन, पछिल्लो समय तराईमा जुन किसिमको बाक्लो हुस्सु र हावा चलिरहेको छ, यसले गर्दा यहाँ आम सर्वसाधारणको दैनिकी पनि निकै कष्टकर बन्दै गएको छ।
अत्यधिक चिसोका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। धनगढीमा 3 दिनदेखि घाम लागेको छैन। बाक्लो हुस्सु र शीतलहरले मानिसहरूलाई साँझ बिहान हिँडडुल गर्ने मुस्किल परिरहेको छ।
हिजोदेखिको यो कुहिरो र चिसोले गर्दाखेरि दिनभरि हामी त अब बाइकमा घुम्ने मान्छे, दिनभरि घुम्न धेरै नै कठिन अवस्था भएको छ।
शीतलहरी छ, बच्चाहरूलाई एकदम चिसो भइरहेछ, स्कुल जान गाह्रो छ, रुगाखोकी लागेको छ।
चिसो र शीतलहर बढेपछि धनगढी उपमहानगरपालिकाले यसरी विभिन्न चोक चोकमा केही ठाउँमा दाउरा र काठको व्यवस्था गरेको छ, जसले गर्दा केही मानिसहरूलाई थोरै भए पनि राहत भएको छ। र विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले गरिब, दलित, विपन्न र सुकुम्बासी बस्तीहरूमा र अनाथालयहरूमा केही ठाउँमा लुगा कपडाहरू वितरण गरेका छन्।
अति विपन्न परिवारका बच्चाहरूलाई चाहिँ नि हामीले न्यानो कपडा, स्वेटर, टोपी, झोला हामीले 500 जति विद्यार्थीहरूलाई चाहिँ नि धनगढी उपमहानगरपालिकाभित्र वितरण गरिसकेका छौँ।
धनगढीको सेती प्रादेशिक अस्पताल लगायत यहाँका अन्य विभिन्न निजी अस्पतालहरूमा बिरामीको चाप बढेको छ। चिसोले सबैभन्दा बढी बालबालिका र वृद्धवृद्धाहरू प्रभावित भएका छन्। अस्पतालहरूमा निमोनिया र दमका बिरामीहरू बढेका छन्।